राति ट्रेनिङ गर्दाखेरि बाटोमा हिँड्दाखेरि कुनै एउटा जिपलाई टेकेँ क्या। टेक्दा त्यसले के भन्यो भने "Who are you" भन्यो मलाई क्या, किन मलाई टेकेको छस् भनेर। सरी भनेर मेरो खुट्टा ताने, I'm apologize you भनेर खुट्टा ताने। "Who are you" भन्यो, I'm Gorkha भन्यो। फकिङ गोर्खा त गो ब्याक भन्यो मलाई क्या, त जा भन्यो।
कसले भन्यो अरे त्यस्तो?
त्यो कमिलाले, त्यो किरा फटाङ्गाले।
कमिलाले त्यसो भन्यो। तर तपाईँलाई आरोप लाग्दैछ तपाईँले सुम्निमा पारुहाङको प्रतिमा बनाउने जग्गाहरूको चलखेल गर्नुभयो, जग्गा दलाली गर्नुभयो भन्ने पनि तपाईँलाई आरोप छ नि, के हो त्यो?
हो, अब
त्यो चाहिँ वास्तवमा के हो? दर्शकवृन्द, धर्म ग्रन्थहरूमा लेखेको छ रामको सच्चा भक्त हनुमान हो कि हनुमानको कारणले गर्दाखेरि रामले के गरे, लङ्का जिते होइन। त्यस्तो ठुलो एउटा भूमिका जो हनुमानले गरेको थियो कि सच्चा भक्त आज छ भने केवल म मात्रै छु भनेर छाती चिराएर राम र सीताको तस्बिर देखाउने हनुमान जस्तो एउटा सच्चा इमान्दार जो त्यति बेला सत्ययुगमा थिए, जसको कारणले गर्दाखेरि राम भगवानको रूपमा चिनिए। त भन्न खोजेको कुरा, आज कोही व्यक्ति यदि सफल हुन्छ भने त्यो व्यक्तिको पछाडि सयौँ होइन हजारौँ व्यक्तिहरू हुन्छन् र तीमध्ये पनि सुरुवाती अवस्थामा 100% मन वचन कर्मले साथ दिने चाहिँ एउटा, एकजना दुईजना नै हुन्छन् क्या। त्यस्तै आज जो माननीय हर्क साम्पाङ हर्कराज राई आज सदनमा पुगेका छन्, सांसद बनेका छन्। त दर्शकवृन्द, आज हामी कुराकानी गर्दैछौँ जो एउटा हर्क साम्पाङको एउटा सच्चा चाहिँ एउटा अनुयायी अथवा सच्चा एउटा अहिले आम भाषामा कार्यकर्ता मामा दत्त लिम्बू। नमस्कार, सेवारो।
सेवारो सेवारो सेवारो।
मामा सन्चै हुनुहुन्छ?
आरामै भनौँ न।
तपाईँले आजको दिनसम्म हर्क साम्पाङलाई साथ दिइरहनु भएको छ है?
म सुरुदेखि नै भनौँ न, पहिले भोट हुनु मेयरमा उठ्नुभन्दादेखि अगाडि नै अनि मैले खाली ठाउँ भएको हुनाले उपमेयरमा पनि नाम दर्ता गरेर।
तपाईँले यतिसम्म कि हर्क साम्पाङलाई तपाईँलाई धेरैले गाली गलोच पनि गरे, घृणा पनि गरे होला, तिरस्कार पनि गरे, तर तपाईँले हर्क साम्पाङको साथ छोड्नु भएन। के थियो तपाईँले हर्क साम्पाङको त्यस्तो के देख्नुभयो र तपाईँले हर्क साम्पाङलाई निरन्तर साथ दिनुभयो र जस्तोसुकै परिस्थितिमा नि तपाईँले हर्कको साथ छोड्नु भएन? ल भन्नुहोस्।
मेरो राजनीतिको करियरमा म पहिले भूपुमा हुँदा नै गोर्खालीको पेन्सनको विरुद्ध चार सूत्री माग भन्छ पहिले त्यति बेला होइन, पेन्सनको विषयमा, फ्यामिलीको विषयमा, मेडिकलको विषयमा हरेकमा धेरै अनुभवी, धेरै विचार गरेर 1984 इङ्ग्लिसको महिना, नेपाली भनेको त्यही 51, 50-51 सालमा पेन्सन आउनुभन्दा अगाडि नै समिति बनाएर म यो देशको भनौँ हाम्रो गोर्खालीको चाहिँ विभेद गर्यो भनेर चाहिँ आन्दोलनमा पहिलो उठाउने व्यक्ति हो। तर अब बस घरको स्थिति गोराको पैसाले नपुगेर फेरि म इराकतिर अफगानिस्तानतिर कुदेँ। अनि त्यस पछाडि चाहिँ अफगानिस्तान इराकमा कुद्दा कुद्दै पनि फेरि फर्केर आउँदाखेरि बेहाल देखेँ। त्यो के अरे यो तपाईँको माओवादीको काण्डमा जति पनि माथि माओवादीहरूले पैसा हुने भुपूहरूलाई अलि पैसा हुनेलाई सबै यता धरान मधेसतिर खेद्यो। अनि गाउँको मान्छेहरूको त्यो बेहालत हुँदाखेरि 62, 61, 62 सालमा भर्ती पनि त्यहाँ गर्नु नदिएर अन्तमा मैले धरानमा भएभरको केटाहरूलाई बोलाएर अनि उता गोरा डिआरओ भन्छ, अनि त्यो डिआरओले चाहिँ के अरे तपाईँको डाइरेक्टर अफ यो रेगुलर सेलेक्सनको भन्छ त्यसलाई, त्यो मान्छेले आएर मलाई हामीलाई भनौँ न टिकट दिएर यो धरानमा मैले राति राति ट्रेनिङ गराएर धेरै धेरै धेरैजनालाई भर्ती गराएको छु। यो मैले यो किन यस्तो गरेको भन्दाखेरि यसमा विडम्बना के छ भने म यो देशको माया गर्छु क्या। जस्तो मैले एउटा तपाईँलाई सुन्नु भएको छ छैन, युकेमा राति ट्रेनिङ गर्दाखेरि बाटोमा हिँड्दाखेरि कुनै एउटा जिपलाई टेकेँ क्या। टेक्दा त्यसले के भन्यो भने "Who are you" भन्यो मलाई क्या, किन मलाई टेकेको छस् भनेर। सरी भनेर मेरो खुट्टा ताने, I'm apologize you भनेर खुट्टा ताने। "Who are you" भन्यो, I'm Gorkha भन्यो। फकिङ गोर्खा त गो ब्याक भन्यो मलाई क्या, त जा भन्यो।
कसले भन्यो अरे त्यस्तो?
त्यो कमिलाले, त्यो किरा फटाङ्गाले।
कमिलाले त्यसो भन्यो? कमिलासँगै तपाईँ बोलेको?
अनि त्यहाँदेखि नि नेपालमा आएर म हर्क साम्पाङसँग यो भिरपरामा हिँड्दा कमिलासँग टेक्दाखेरि के भन्यो कमिलाले भने, आइज ओपन खेलौँ, त पनि यही के अरे नेपालको माटोको छोरा होस्, म पनि यही माटोको छोरा हो भनेर मलाई चाहिँ मर्दा पनि पर्दा पनि तपाईँ हाम्रो चाहिँ के हो हंसा र हाम्रो यो स्पिडहरू, हाम्रो स्थान चाहिँ यही नेपाल हो भनेर त्यस्तो खालको भावना भयो मलाई, भावना यो प्रेमले गर्दाखेरि।
माटोको? देशप्रतिको प्रेमले गर्दाखेरि हर्क साम्पाङलाई जस्तोसुकै चाहिँ नि परिस्थिति पनि, तर कतिपय त हर्क साम्पाङको स्वभावदेखि तपाईँ पनि कहिलेकाहीँ अलिकति वाक्कदिक्क लाग्नु होला, आफ्नै तरिकाले हिँडेको छ, कुरा पनि सुन्दैन होइन, अब त्यो मनभित्र रिसाएको हो कि खुसी छ कि केही थाहा हुँदैन हर्क साम्पाङको।
होइन यसो छ, अब यसो छ, हर्क साम्पाङले आज बोल्छ नि, धेरै मान्छेले भनौँ न 3 करोड जनता मात्र होइन क्या, बाहिर जोसुकैले पनि के अरे गोराले चाहिँ छिटो बुझ्दो रहेछ।
तपाईँले झेल्नु चाहिँ थुप्रै झेल्नुभयो होला।
अनि त्यहाँदेखि उसले भन्छ, त्यही भएर गोराले छिट्टो बुझेको हुनाले चाहिँ कोकाको पानी ल्याउँदाखेरि त तपाईँलाई वर्ल्ड रेकर्ड अप भनेर चाहिँ ऊ पनि पायो नि त, गिनिज बुक भन्दा पनि गिनिज बुक भनौँ न, नाम दर्ता भयो होइन।
गिनिज बुक नाम आयो।
अनि तपाईँको दर्ता भयो। अनि विशेष गरी हाम्रो नेपालमा चाहिँ के छ भने नि खिचातानी। यो खिचातानी कहाँबाट सुरु भयो भन्नुहुन्छ, इन्डियाबाट सुरु भएको यो इन्डियाको यो चलखेल हो क्या, संस्कार।
संस्कार, कल्चर, राजनीतिक त्यो नीति।
पहिले यसो यो यस्तो छ पहिले नि, पहिले यस्तो छ लु, के अरे अमेरिका त बुद्धिजीवी भए अघि, त्यसले चाहिँ तरवार खुकुरी ल्याएर चाहिँ गरिबलाई कुटपिट गरेर के अरे बर्म लुटाइ गरे। चाइनाले चाहिँ त्यही कुटपिट गर्ने आउँछ भनेर ग्रेट वाल लगाए होइन, ग्रेट वाल लगाए। अब इन्डियालाई चाहिँ प्रश्न सोद्धाखेरि चाहिँ म त त्यो जस्तो गर्नु सक्दिनँ, लडाइँ गर्नु सक्दिनँ, म त ग्रेट वाल लाउनु सक्दिनँ, म त ढाँटी खाने, चोरी खाने, फटाइ काम गर्ने, सानो भन्ने ठुलो भन्ने भनेर चाहिँ त्यही मात्रै गर्न सक्छु, तथास्तु भनेर वरदान पाएको हुनाले यो देशको त्यो रापले गर्दाखेरि हाम्रो देश चाहिँ त्यस्तै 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 त्यस्तै।
ए भनेपछि भारतकै संस्कार संस्कृति त्यो कानुनदेखि लिएर सारा कुराहरू राजनीतिक संस्कार पनि सरेको हो भन्ने तपाईँको ठहर रहेको छ।
त्यो ठहर छ, ठहर
तपाईँ हर्क साम्पाङको लागि अब नेपाल समाज देशको लागि लागिरहनु भएको छ, तपाईँ मरिमेट्नु भएको छ, तर तपाईँलाई आरोप लाग्दैछ तपाईँले सुम्निमा पारुहाङको प्रतिमा बनाउने जग्गाहरूको चलखेल गर्नुभयो, जग्गा दलाली गर्नुभयो भन्ने पनि तपाईँलाई आरोप छ नि, के हो त्यो?
हो।
त्यो चाहिँ वास्तवमा के हो?
अब त्यही त मैले भनेको त, यो सबै इन्डियाको राप हो कि। अनि जो चोर
कि तपाईँले के गरेकै हो त त्यस्तो काम, जग्गा दलाली काम गरेकै हो त?
त्यस्तो गर्यो भने नि हजुर, मैले पत्ता लायो, सिधै कुरो, म यो मलाई जहाँ लगेर फाँसी दिनु पनि तयार छु, त्यति साह्रो भने मैले।
अनि तपाईँले त्यो जग्गा तपाईँको पनि त्यहाँ छ अरे, तपाईँले पनि त्यो सुम्निमा पारुहाङको त्योमा चाहिँ त्यो प्राङ्गणमा तपाईँको नि घडेरीहरू छ अरे,
कहाँ हुन्छ नि साह्रै भन्ने कुरा गर्छ होइन मान्छेले, त्यो छैन हजुर।
के हो वास्तवमा ल भन्नुहोस् त, किन भन्दैछ त मान्छेले तपाईँलाई त्यस्तो?
अब यसो नि, अब तपाईँको भोलि सुम्निया पारुहाङको मूर्ति, सुम्निया पारुहाङ भनेको एउटा शिवजी पार्वती होइन, नेपाली भाषाबाट राई भाषामा सुम्निमा पारुहाङ, लिम्बू भाषामा युमा थेबा भनेर भनेको छ नि होइन।
यो माथेबा
यो प्रतिमा बनाउँदाखेरि चाहिँ नबनोस्, यिनीहरूको अस्तित्व नरहोस् भन्नु खोजेको
धार्मिक स्थल नबनोस् भनेर हो।
नबनोस् भनेर।
तपाईँले त्यस्तो हिनामिना गरेको छैन नि, जग्गा तपाईँले घडेरी जोडेको छैन नि, जग्गा दलाली गरेको छैन नि, के गानो पर्सेन्टेज पाइन्छ त्यो सुम्निमा पारुहाङको लागि को नाममा जग्गा किनाउने बेचाउने अनि बिचमा बसेर 5% त खान पाइयो, त्यस्तो गरेको छैन
छैन नि, कहाँ भने छैन। अब यदि छैन काहीँ पनि गएर सोद्धा हुन्छ। त्यो त ए इन्डियाको हावाले छोकोहरूले मात्रै गर्छ। हामी जस्तो
भनेपछि त्यस्तो जग्गा दलाली काम केही पनि गर्नुभएको छैन।
हामी इमान्दार मान्छेले कहिले त्यस्तो गर्दैन।
ल भन्नुहोस्, अब हर्क साम्पाङ अहिले माननीय सांसद हुनुहुन्छ। अब तपाईँको हामीले भर्खरै तपाईँको सहकर्मी श्रमदाता जो पछिल्लो समयमा एमाले परित्याग गरेर आउनुभएका धनबहादुरजीसँग हामीले कुराकानी गऱ्यौँ। धनबहादुरजीलाई चाहिँ मेयर साहब नभनौँ, पूर्व मेयर अहिलेको माननीय हर्क साम्पाङले सिफारिस गरिसक्नुभयो मेयरको लागि, 84को लागि।
हजुर।
के तपाईँ उहाँले ठिक गर्नुभयो? तपाईँ सन्तुष्ट हुनुहुन्छ त्यो कुरामा?
म भन्नु सत्य तथ्य बोल्न जान्दछु, म अरू जस्तो जान्दिनँ। हाम्रो मेयर पूर्व मेयरले उहाँलाई के अरे धनबहादुर राईलाई मेयर बनाउनु पर्छ भनेर भनेको होइन, जनताले हो।
धनबहादुर राईलाई जनताले भनेको तपाईँ पनि त मेयर बन्ने, तपाईँ पनि त मेयर बन्न योग्य मान्छे हो।
उसको कामले।
तपाईँले यत्रो योगदान गर्नुभयो, तपाईँलाई चाहिँ मेयरको टिकट दिँदा के हुन्थ्यो?
मैले मानिनँ।
मान्नु भएन? तपाईँलाई पनि जनताले रुचाएकै मान्छे हो।
म भनेको श्रमदाताहरूको हर्क साम्पाङ चाहिँ पिता हो भने म बाजे हो।
हो भनेपछि तपाईँलाई त्यस्तो पदको
मलाई पदको लोभ छैन। मलाई चाहिँ जसरी हुन्छ तपाईँहरू जस्तो छोराछोरी भाना भान्जाहरूले यो देशमा के अरे अमूल
परिवर्तनको लागि
परिवर्तन प्लस अमूल के गर्नुपर्छ भनेको कसरी चाहिँ जीवन सुधार्नको लागि चाहिँ कति कठिनाइ गर्नुपर्छ भन्ने कुराहरू चाहिँ छोराछोरीलाई दिने हो क्या गर्नु। म भनेको त गरिसकेँ, फकल्यान्डको लडाइँ भएन कि कहाँको लडाइँ भएन कि, लास्टमा त्यहाँ जुधेर मैले के पाएँ? त्यहाँ पाएँ गोराले स्याबास मेरो देशको लागि तिमीले एकदम राम्रो गर्नुभयो, त्यही भएर म धनी भएँ, अब तिमी नेपालमा फर्केर जाऊ, यति पेन्सन दिन्छु, त्यो पेन्सन खाएर ढुक्क बियर खाएर बस्नु मात्रै भन्यो। त्यही भएर हाम्रो मान्छे आएर बियर खाएर बस्यो।
त्यतिमा
तर मलाई चाहिँ मन परेन,
तपाईँ बिहा र मासु खाएर बस्नु भएन, देशको अब मैले विदेशको लागि गरेँ, अब स्वदेशको लागि गर्नुपर्छ भनेर तपाईँ लागिरहनु भएको छ।
मलाई मन परेन। अनि त्यो यसै त्यो विदेशमा जो के अरे मैले देखेँ नि, के अरे विदेशको जति पनि पुँजीवादीले चाहिँ तलको मान्छेलाई नपेली ऊ धनी नहुँदो रहेछ। त्यसले गर्दा हाम्रो पनि देश यति दुःख कठिनाइ छ। अब अहिले जस्तै हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ कति 28 कि 48 खरब ऋण आयो अरे भन्ने कता घाइँको सुनेको मात्रै है, आँखाले त देखेको छैन, वा हुनसक्छ या सक्दैन त्यो आफ्नो ठाउँमा छ। त्यो ल्याउँदाखेरि चाहिँ अस्ति के अरे मिडियामा के भनेको थियो भनेदेखि चाहिँ एकजना व्यक्तिले ऋण जन्मिँदाखेरि 1,00,500 न 47 हो कि न 37 रुपियाँ पुग्यो भनेर त्यसै त मिडियाले भनेन होला। अनि मलाई त्यो चाहिँ यति विडम्बना लाग्छ कि हाम्रो चाहिँ एम्बर बत्ती बल्या छ सबभन्दा धेरै ऋण खानेमा। अब यो कसले चुक्ता गर्ने? यो जनतालाई चुक्ता गराउने कि नगराउने? अनि अझै भएन भने त्यो लोकतन्त्र हो नि यो त। अब जति हामीहरू के अरे माननीयहरूलाई हामीले भोट जिताएर पठायौँ नि, उहाँहरूले त जनताको म्यान्डेट लिएर जाने हो, जनताको म्यान्डेट ल्याउँदा पनि नसुन्ने, प्रधानमन्त्री पनि नसुन्ने, होइन हो क्या भने यो के बात हो त? यो भनेको नसुन्ने भने के बात हो त यो?
यो चाहिँ अब हैकमवाद हुनसक्छ, यो एउटा तानाशाहवाद तानाशाह हुनसक्छ।
हो त्यो हाइकमवाद। यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् है, अब ताना अन्य बात यहाँ सुन्नुहोस्।
अब यो धेरैहरू अधिनायकवाद।
एउटा जिल्लामा एमाले जित्यो भने उसले राज्य गर्ने, अरूलाई त वास्तै नगर्ने। काङ्ग्रेस जित्यो भने के अरे एमाले राप्रपालाई वास्तै नगर्ने। अनि यो भनेको के हो त भन्दाखेरि यो वाद, यो वाद चाहिँ राम्रो होइन, वाद राम्रो होइन, यो वाद चाहिँ छोड्नुपर्छ, यसको अन्त्य हुनुपर्छ।
यसको अन्त्य हुनुपर्छ। ओके, अब भनेपछि के त हर्कवादै लागू हुनुपर्छ भनेको तपाईँले?
मैले हर्कवाद लागू भनेको होइन, मैले हर्कवाद भनेको हर्कवादको निचोड काम के हो त? गरिब मार्ने छ होइन, अर्का देशबाट ऋण ल्याउनु भन्ने छ, अनि के जो मान्छे पनि के अरे गल्ती गर्नेलाई सजा नदिने, के अरे गल्ती गर्नेलाई सजा नदिने, गल्ती हुनेलाई नै थिचेर मार्ने छ त?
गल्ती नहुनेलाई सजाय दिने, गल्ती गर्नेलाई छुट दिने, जस्तो सहकारी प्रकरण जस्तै सहकारी ठग्यो एउटाले राज्य कोषबाट तिर्ने, होइन?
छुट दिने त्यो छ त? सहकारी अनि अब हेर्नु त त्यत्रो चेलीबेटीहरू कति छोरी चेलीहरू बलात्कारको शिकारमा परे, कति त्यसले न्याय पायो? अनि उस मुकुमलुमको अब हेर्नुहोस् त त्यो लाली गुराँस होइन, त्यति साह्रो फाँड्यो, यता गाई काट्दा चाहिँ कानुन 10 वर्ष लाग्ने, त्यो पनि त राष्ट्रिय फुल हो नि, त्यो राष्ट्रिय फुल काट्दा चाहिँ कानुन लाग्ने नलाग्ने?
कानुन लागेन, किनकि अब त्यो त व्यवसायी ठुलो धनाढ्य मान्छेले काटेको हुनाले लागेन।
अनि अनि हो त्यो राम्रो हो त?
अब गाई गोरु काट्ने गरिबले काट्छ, किनकि उसले अब खसी त्यो होला।
गरिबलाई धनियाटले काट्यो भने त नलाग्ने रहेछ नि त।
अब एनिवे, अब यो राज्यमा विभेद छ भन्ने कुरा तपाईँको
त्यसले गर्दाखेरि मेरो चाहिँ अन्तमा कुरो के छ भने छोटो गरी भनौँ, यदि मैले चिन्डे डाँडामा सुम्निमा पारङलाई के अरे गरेको जग्गा त्यहाँ खरिद गर्दाखेरि हाम्रो उसले गर्छ, राजेन्द्र राईले जग्गा प्लटिङ त्यो जग्गाको सुम्निमा पारङको जग्गा हेर्छ होइन। दोस्रो कुरो आर्थिक त्यहाँ के अरे कति खर्च लाग्यो के लाग्छ भने मैले हेर्छु। अनि अर्को कुरो के छ भनेदेखि त्यो सुम्निमा पारङको जग्गा जमिन बाहेक मैले त्यो वरिपरि कुनै जग्गा लिएको रहेछु, र मैले त्यहाँ कुनै जग्गा दलाल गरेको रहेछु भने मलाई कारवाही गर्नु म तयारी छु, तयारी छु।
फाँसी हुन पनि तयार
तर छैन भने, प्रमाणित भयो भने त्यो व्यक्तिलाई के गर्ने त? अब तपाईँ मिडियाहरूले
त्यो व्यक्तिलाई पनि मानहानिको मुद्दा लाग्छ,
मुद्दा लाग्छ। तर म एउटा मानव जाति हो, मानवलाई म मुद्दा हालेर मारेर म ठुलो हुने होइन, तर उसको आफै शिर ढल्छ, उसको शिर ढलेर ऊ आफै मर्छ, त्यति नै हो, अरू म के जान्ने।
ओके, हस् त दर्शकवृन्द, दत्त लिम्बू जो इमान्दार हुनुहुन्छ र साहसी पनि हुनुहुन्छ र देश राष्ट्रप्रेमी हुनुहुन्छ भन्ने कुरा हामीले भनिरहनै पर्दैन, उहाँको कामबाट गराइबाट थाहा हुन्छ। र यो उहाँको कुरा तपाईँहरूलाई कस्तो लागेको छ, तपाईँको आफ्नो कमेन्ट राख्नुहोस्। नमस्कार।
अनि